बाख्राको अध्यक्ष म अरे के काका हो त? होला होला, तिमीहरू सीमा झ्याग्नेले त बना होला नि मलाई बाख्राको अध्यक्ष, होइन हुँदैन त।
खुट्टामा यस्तो घाउ बनायो भने फत्तै बनाइदियो भने काम त बिजोग बनाएको थियो मेरो चाहिँ। चढ त केटो त। हेर्नुहोस् त साथीहरू, यहाँनिर के भइरहेछ यो। हेलो साथीहरू, दर्शक नमस्ते। हामी बाउ छोरा जङ्गल जान्छौँ आज। नानी उता गएको छ, भुलाएर हिँडेको कि, अनि फेरि नानी आज कुदेको। हामी चाहिँ अरू पनि आउँदैछन्। बाख्रालाई यसो घाँस सास दाउरा साउरा। कुकुरले हामीलाई झन्डै टोकेर यार। उकालो जाँदैछौँ है साथीहरू। स्ट्यान्ड पनि बोकिएन, माइक पनि बोकिएन। हामी जङ्गल जाने मान्छे, घाँस काट्न जाने मान्छे।
घाँस काट्न जाने भनेर हात
अब हातमा के बोक्नु पर्छ, नाउले लिएर आउँदैछन् तल। पर्खेर सँगै जाने हो कि। अब हातमा केही छैन, हँसे हँसे नि। छोरी रुँदै रुँदै गइदिनु उता। आज चाहिँ म हस्पिटल गएर आएको थिएँ नानीले लिएर। त्यहाँ यतिखेर भइगयो, के जानु फसल भन्ने सोचेर चाहिँ नगएको। म पनि दुईचोटि गएँ जङ्गल, एकचोटि जङ्गल के लिएर आएँ, घाँस लिएर आएको। यही बाटो चढेर गएको। जाँदाखेरि अस्ति चाहिँ झर्दैन, यही बाटो झरियो यहाँबाट। एकचोटि चाहिँ उताबाट झरेको थियो। यो चाहिँ कृष्ण मन्दिर हो। ल आउँदैछन् हाम्रो नाम्रो जोडी हँसिया बोक्ने मान्छेहरू चाहिँ। दाउरा साउरा ल्याउनु पर्छ आज। यही बाटो निस्किन्छौँ हामीहरू। यस्तो छ बाटो चाहिँ। जङ्गल छिडे सिकारीहरू, सिकारीको नाइके गाह्रो छ, दुखायो जिन्दगी, दुःख गर्नुपर्ने। किन तयारी भएको काट्न सुरु? ल जङ्गलमा सल बनाउँदैछन् घाँसे दाउरेहरू। म चाहिँ लडौँला लडौँला भन्ने भइसक्यो।
छैन भने क्या रुखै चढ्न सक्ने छैन।
भन्ने रुख चढ्न सकिँदैन साथीहरू। यस्तो छ हेर्नु त माथि माथि। उहाँ तलबाट हेर्दा कति कालो न कालो जङ्गल देख्छ नि, यता हेर्नु त छ्याङ्ग खाली केही छैन। टुप्पा टुप्पा मात्रै देखिन्छ नि, कालो न कालो जङ्गल देखिन्छ नि सब पट्यार। कसले हेर्दै पो हानिदिएर छ त यहाँ।
मैले के लुट बनाइदिन्छु।
यो कटुजो काँडा पनि नसक्ने, दाउरो लानु पर्छ साथीहरू। यो आगो बाल्ने दाउरा छैन नि यार, यसो दाउरा खोज्नुपर्छ साथी। यहाँ हेर्नु न, गाह्रो छ हौ मलाई चाहिँ। यो रुखमा चढ्ने विचार गरेको, घाँसै रहन्छ हेर्नु न, पातालो छ। यस्तो रुख छ यहाँदेखिको। म चाहिँ सकिनँ, छोरो सक्छ कि भन्ने हिसाबले आएको। त्यो चाहिँ खान्थ्यो मजाले, कटुजोहरू चाहिँ राम्रोसँग खाँदैन। हेर्नुहोस् त साथीहरू, यहाँनिर के भइरहेछ। यो कुखुरा त्यस्तो चल्लो चरोलाई केले खाएछ यहाँ देख्न सक्नुहुन्छ, सेतै भुत्ला बनाएर।
यसलाई कस्तो कस्तो गरेछ नि यसपालिको बाख्राको अध्यक्ष म अरे के काका हो त? होला होला, तिमीहरू सीमा झ्याग्नेले त बना होला नि मलाई बाख्राको अध्यक्ष, होइन हुँदैन त।
अनि त्यो बाख्रा खसी चोरेर हिँड्छ त, अनि तै त अनि बाख्रा अध्यक्ष देख्नुहुन्छ साथीहरू। यो अस्तिको भिडियो खसी चोरेर हिँड्ने यही हो। ल साथीहरू, यहाँ कुखुरा के अरे हाम्रो छोरो चढ्यो।
क्वाक पारामा त्यहाँबाट हान्ने त्यत्रो बिजोग रमाइलो हुँदैन त।
बिजोकै रमाइलो होला नि। केही छ
ओ बाँदर चढ्दैछ है, चढ त केटो त। अब त झन् सामान ठाउँ छ त, अर्को हाँगो सामान सुलुक सुलुक गइसकेपछि एउटा सामान आड भेटेपछि त चढिन्छ त है। भिडियो गर्दैछु, छोड्दै जाँदैन। यो ठुलो रुख सकिँदैन, त्यसो पनि घाँस बाक्लो छ जस्तो छैन, गाह्रो छ, हामी रुख चढ्न नसकिने यार।
सर्दैन।
ए मैले ट्राई गरेँ सकिनँ। जतिसम्म यसरी खुट्टा टेकेर चढ्यो भने चढिहालेँ, अनि यसरी त सर्न त म सक्दै सक्दिनँ। अब चाहिँ गएको थियो। यतापट्टि टेक्ने हाँस अलिकति एक सर्को सरेछ भने त्यो अघि समातेको त सानोमा पनि टेक्न मिल्छ, पुगेन क्या है, गाह्रो छ। त्यहाँ हँसिया खै, हँसिया चाहिँ बोके हाँस कि भुइँ है?
तेरिका दुइटै
कहाँ छ, कहाँ छ हँसिया?
उही छ त।
ए हुन्छ हुन्छ, त माथि चढ, म दिन्छु हँसिया। अस्ति मैले दिन लाग्थेँ नि, त्यो तरिकाले दिन सजिलो हुन्छ। यो रुखमा बरु मस्त छ कि सकिँदैन, सुरिलो सुरिलो। ल हँसिया चाहिँ यसरी दिएँ मैले।
पोहोर उहाँहरू खाएको त्यो पाँच यो रुखमा भैँसे पो छ नि त। झारेछ नि फेरि कुन चाहिँ झारे। भात नचलाउने आजभोलि बाख्रा नपाएको नि आयो नि मासुले याद हुँदैन।
ल हामी यो रुख चढ्दै छोरो चढ्यो, म चाहिँ यहाँबाट ऊ त्यहाँनिर पुगेँ, ऊ त्यहाँनिर, त्यहाँबाट उँभो जान सकेन, छोरो चढ्यो।
पल्लो
ल उहाँ छ यार छोरो, हेर्न सक्नुहुन्छ, जुम गरेँ त मैले, यहीँ छ जस्तो छ अहिले लास्टमा त उहाँ। ल अच्छा त्यो रुखमा चढ्यो, घाँस चाहिँ रोइना छ हेर्नु न, यस्ता स्याक्रेक स्याक्रेक टुप्पा टुप्पामा अलिअलि भएको यस्तो मात्र हाँगा रहेछ, काटिएन। म चाहिँ उता गएको काट्न भनेर हेर्नु न, खुट्टामा यस्तो घाउ बनायो भने फत्तै बनाइदियो भने काम त बिजोग बनाएको थियो मेरो चाहिँ। हैत्तेरिका किन ब्लर आएको छ अहिले, खत्त बनायो नि। ए यो अस्ति मुढा बनाउँदाखेरि कसेको खत्तै छाला गइरहेको छ।
छातीतिर परान भन्ने
हामी घाँसे खै
थोरै दशाले
ए यस्तो भएको छ यसको पनि
छैन पाएको
झन् कटुला र आमातै सबै जान्थ्यो।
साथीहरू जङ्गल आएको खै न भने जस्तो घाँस पाइयो न दाउरो पाइयो, बिजोग रमाइलो चाहिँ भयो। खुट्टामा घाउ बनाइयो,
3 वर्ष
ख्या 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 भयो भने त यहाँ घाँसका भारीहरू हाम्रा आमामामामा छक्कै पर्ने भइयो। हामी
धोका पाएको नि 3 वर्ष भयो, अब म पाइदिनँ
देख्न सक्नुहुन्छ घाँसका भारी। आज त हामी खेल्न आए जस्तै भयो। सधैँ त ठुलो ठुलै भारी हुन्थ्यो। दिउँसो आइदिएको छस्सा नानीलाई हस्पिटल लिएर गएँ। त्यसपछि चाहिँ म मेरो नाम लामो हुँदैन। ल म चाहिँ यस्तो बाटो झर्दैछु, उनीहरू अलिक पछाडि नै त्यहाँ भारी मिलाउँदै गर्दैछन्। अनि म चाहिँ अलिक तल गएर भिडियो गर्नु पर्ला भन्ने सोचेर हिँडेको है। साथीहरू हेर्नु त यहाँ बाटो भङ्ग झऱ्यो भने तल डिल पो छ त हौ, माकुने भन्न नमिल्ने तर भनिदिए। एकजनाले बोक्ने दुईजनालाई पनि पुगेको छैन आज चाहिँ। हामी सधैँ एकजना लिएर आउँछ, थोरै थोरै छ। आजको भारी हेर्नु ल यत्रो भारी बोकेका छन् आज मारी।
कति ठुल्ठुला भारी, कति मजा आएको।
ल आइज, ल अझ बेर पछि आइज छोरा हो। आजको भारी देखेर हामी छक्कै परिरहेको छौँ। आफूले छक्कै परेपछि यसो लिटिक लिटिक टाउको मात्रै लाएर बोक्नु पऱ्यो। अस्ति पुरा थरथरी कामी कामी गएको म यो बाटो पुग्छु। आज यस्तो छ, यहाँबाट जाने बाटो चाहिँ अलिक अप्ठ्यारै छ। भारी गलम गुलुम पल्टाउने त होला, बोकी बोकी झर्न सकिँदैन। हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ बाटो, यस्तो छ है। यहाँ बार लडेको रहेछ, यहाँ पोलले हुत्याउँछ। यहाँ दिदी त झर्नुभयो, हामी चाहिँ अलिक सक्दैनौँ कि। हामी छोरो र मेरो चाहिँ अलिक सानो ठुलै केही केही मात्रामा केही हदसम्म ठुलो हो कि जस्तो छ। सबै झऱ्यो त छोरो, हामी सक्छौँ त। तेरिका
सके झराउनु, नसके अब
यस्तो छ बाटो, के झर्ने होला त, सकिन्छ? भारी ठुलो भएर होला सकियो गाँठे झर्नलाई। यस्तो छ हेर्नु त यहाँ। त्यसरी होइन नि, कसरी झरेको कसरी?
भारी गरम भएको छ त अलि।
अहिले त भारी त्यो थेगी नसक्नु थियो, घुँडा टेकेर उठ्ने खालको थियो। यहाँबाट लडेको यहाँ रोडमा झरेको थियो।
भारी गरम भएको छ, भारी मान्छे
अब मैले अस्ति गाडी फ्यालेँ नि र हौ गाडीहरू। हामी रोडमा झरिसक्यो। आजको भारी चाहिँ केटाकेटी खेल्न आए जस्तै भयो। यत्रो भारी भारी पुरा ल्याउने सोचले झन् ठुलो रुखमा चढ्यो, घाँसै छैन रहेछ। सकि नसकी
छाती चिरा परेछ मान्छेको।
छाती चिरा पारी पारी चढ्छ छोरो। त्यो हारै भन्ने होइन, हाम्रो गाउँतिरको यस्तै हुन्छ। हाम्रो तल खेतको छेउ डिलामा छ त एउटा काँडे हारे, काँडे नभएको नि हुन्छ अरे। ल हामी चाहिँ आउँदैछौँ, जाँदैछौँ। ए यो चाहिँ हो नि त भारी, हेर्नु घाँसको भारी, कान्छीको छाता ढल्कादेऊ यता, घाम पऱ्यो निधारैमा, घाम पऱ्यो निधार। कहाँ गयो छोरो? दुईवटा भारी अगाडि तल्लै छ, ठुलो ठुलो भारी।
केटी मान्छे नि टिकटक त्यो माथि।
घाँसे आउँदैछ। ल घाँसको भारी यत्रो लडाइयो,